नागरिक खबर हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई नमस्कार। नागरिक खबरको विशेष संवाद नागरिक संवादमा हामी विभिन्न विषयवस्तुहरूमा विभिन्न व्यक्तिहरूसँग फरक फरक समयमा छलफल गर्नेछौँ। आज हामीले नेपाल कपडा तथा सिलाइ व्यवसायी महासङ्घको अध्यक्ष रामकृष्ण श्रेष्ठसँग पछिल्लो अवस्थामा नेपालमा सिलाइ व्यवसायीहरूको अवस्था, भोगिरहेको समस्या र भर्खरै निर्वाचित भएको टिमको कार्य के हुन्छ अबको आगामी दिनहरूमा भन्ने विषयमा कुराकानी गर्नेछौँ। हामी नागरिक संवादमा उपत्यका र नेपालभरि रहेका व्यवसायहरू कसरी चलिराखेका छन् भन्ने विषयमा पनि कुराकानी गर्नेछौँ। अध्यक्ष, यहाँलाई स्वागत छ।
धन्यवाद।
भर्खरै निर्वाचित हुनुभएको छ, यहाँलाई हजुरको कार्यकालको शुभकामना छ।
धन्यवाद।
तपाईँहरू 2055 सालबाट व्यावसायिक रूपमा सङ्गठित भएर अगाडि बढिराख्नु भएको छ।
हजुर,
अहिले आइसकेपछि तपाईँहरू 76 सालमा आइपुग्दा महासङ्घमा परिणत हुनुभयो। के छ अहिले महासङ्घको अवस्था?
हाम्रो महासङ्घको अवस्था हामी लगभग 75 चैत 5 गते विधिवत रूपमा हामी महासङ्घ आधिकारिक रूपमा दर्ता भएका छौँ र महासङ्घभन्दा हामीले विगतको इतिहासलाई अलिकति निहाल्नुपर्छ जस्तो मलाई लाग्दछ। हामीले 55 साल भदौ 29 गते सङ्घ स्थापना गरेर यो 20 वर्षको इतिहासमा हामी 68 जिल्लामा यस्ता सङ्घका शाखाहरू विस्तार गर्न सफल भएका थियौँ र समय परिस्थिति र आवश्यकतालाई हामीले महसुस गर्दै देशभरिको विभिन्न सङ्घ अथवा शाखाहरूलाई प्रतिनिधित्व गर्ने र देशभरिको व्यवसायिक हक हित र अधिकारको लागि हामीले आफ्नो आवाजहरूलाई स्थापित गर्ने, आवश्यकतालाई स्थापित गर्ने, समस्यालाई पहिचान गरेर समस्या समाधान गर्ने, राज्यका विभिन्न निकायमा हाम्रा समस्याहरूलाई कार्यान्वयन गर्न लाउने त्यो तहसम्म जानलाई हामीलाई महासङ्घको आवश्यकता पर्यो र हामीले भर्खरै मात्रै महासङ्घलाई विधिवत रूपमा स्थापना गरेका छौँ र त्यो स्थापना गरिसकेपछि पनि हामीले प्रथम महाधिवेशन र प्रथम सभा सम्पन्न गरेका छौँ। यो अवस्थामा अब महासङ्घले आगामी दिनमा अब हामीले अब विविध खालका गतिविधिहरूसहित व्यवसायिका आवश्यकतालाई अनि व्यावसायिक समस्याहरू, विविध खालका समस्याहरू छन्, ती समस्याहरूलाई समाधान गर्नको लागि हामीले अब तत्कालै हामी महासङ्घका बैठक बसेर कार्ययोजना तयार गर्ने रणनीति हामी लगाएका छौँ।
पहिला तपाईँहरू सङ्घ हुनुहुन्थ्यो, अहिले महासङ्घ हुनुभएको छ। यो सङ्घ र महासङ्घले व्यवसायीहरूको हक हितमा उठाउने मुद्दाहरू फरक हुन्छ हो?
मुद्दाहरू त एकै हुन्छ, त्यसलाई व्यवस्थापन गर्ने खालको एउटा सामर्थ्य हैसियत र पहिचान फरक हो।
फरक चाहिँ कसरी हुन्छ सङ्घ र महासङ्घमा फरक भनेको तपाईँहरू सङ्घमा भएर पनि त अधिकारहरू त आफ्नो हक अधिकारहरू होइन, आफ्नो चाहिँ व्यवसायको पहिचानहरू त तपाईँले दिइरहनु भएको थियो र तपाईँहरू यसै वर्षदेखि महासङ्घमा कन्भर्ट हुनुभएको छ।
अब
यसको फरक चाहिँ के हुन्छ? महासङ्घले अब के गर्छ, सङ्घले भन्दा भिन्न काम के गर्छ महासङ्घले?
खास गरी अब हिजो सङ्घ हुँदाखेरि जिल्लाहरूमा विधिवत रूपमा हामीले सङ्घका शाखा विस्तार मात्रै गर्ने, सङ्घलाई आधिकारिक रूपमा स्वायत्ततासहितको अधिकार प्रदान गर्दैनथ्यौँ। त्यो केन्द्रीकृत सत्ता जस्तो थियो र तल्लो तह भनेको वास्तवमा केन्द्रबाट स्वशासित जस्तो थियो भने अहिले हामीले विधिवत रूपमा एउटा सङ्घ जिल्ला जिल्लामा नगर नगरमा दर्ता गरेर विधिवत रूपमा त्यहाँ सङ्घ छुट्टै सङ्घ, त्यो छुट्टै अस्तित्वसहितको एउटा स्वायत्ततासहितको आफ्नो भिजनसहितको आफ्नो दृष्टिकोणसहितको विधिवत रूपमा सम्बन्धित निकायमा दर्ता गरेर उहाँहरूले सङ्घ दर्ता गर्नुहुन्छ र त्यो सङ्घ दर्ता गरिसकेपछि उहाँहरूले महासङ्घमा सदस्यता प्राप्त गर्नुहुन्छ। यसो भएको हुनाले सङ्गठनात्मक पद्धति र सङ्गठनात्मक स्वरूपमा परिवर्तन आउँछ। त्यसले के देखाउँछ भने महासङ्घमा आबद्ध भएका सङ्घहरूको संरचना बलियो भएपछि यसले बोक्ने विचार पनि सुदृढ हुन्छ र महासङ्घले अब राष्ट्रव्यापी रूपमा हिजो सङ्घले गर्ने कार्यहरू, सङ्घले गर्ने विचारहरू, सङ्घले उठाएका मुद्दाहरू, सङ्घका कार्यशैलीहरू, लक्ष्य र उद्देश्यहरूभन्दा महासङ्घका लक्ष्य र उद्देश्य बृहत्तर र फराकिलो हुन्छन्, त्यो स्वाभाविक हो। अब हिजो हामीले शाखाको नेतृत्व गर्थ्यौँ भने अहिले सङ्घ सङ्घको नेतृत्व गर्छौँ। यसले यसका स्वरूपहरू, यसका आकारहरू, यसका विचारहरू पनि फरक छन्।
अहिले तपाईँहरूको महासङ्घमा आबद्ध भएका व्यवसायीहरूको अवस्था चाहिँ के छ?
महासङ्घमा आबद्धका व्यवसायीको अवस्था भन्नाले अब यसमा तीन प्रकारका व्यवसायी छन्।
हजुर,
एउटा मेसिन मात्रै राखेर एउटा सिपको प्रयोगद्वारा आफ्नो श्रम र सिपको प्रयोग गरेर लुगा सिलाउने मात्रै व्यवसायी पनि हुनुहुन्छ। एक खालको एउटा मध्यम खालको व्यवसायी भर्खरै व्यवसाय सुरु गरेर एउटा आफ्नो आय आर्जन र आफ्नो आर्थिक क्षमतालाई अभिवृद्धि गर्ने जुन एउटा जमर्को र प्रयासमा लाग्नुभएको खालका व्यवसायीहरू जो निम्नबाट एउटा मध्यम वर्गतिरको व्यवसायतिर मध्यम खालको व्यवसायतिर एउटा लघु व्यवसाय र मध्यम व्यवसाय बन्न खोजिरहनु भएको छ भने एउटा अलिक ठुला खालको व्यवसायहरू हुन्छ जसले समय र परिस्थिति अनुसार आफ्नो व्यवसाय व्यवस्थापन गरेर राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा आफ्नो नयाँ नाम र पहिचान अथवा ब्रान्डिङ गरेर सफल हुनुभएको छ। यसकारणले तीन प्रकारका व्यवसायहरू हुन्छ र तीन प्रकारका व्यवसायहरूका आफ्ना खालका समस्याहरू पनि अलग अलग छन् र आवश्यकताहरू पनि अलग अलग छन्। एउटा ग्रामीण दूरदराजमा व्यवसाय गर्ने व्यवसायहरूको आफ्नै खालको समस्याहरू छ, त्यहाँका उपभोक्ता आफ्नै खालको हुन्छ, त्यहाँका मेटेरियल्सहरू, त्यहाँका पोसाकहरू, त्यहाँका इच्छा र चाहनाहरू फरक हुन्छ। त्यही शैलीको त्यही ढङ्गको चाहिँ हामीले पोसाक तयार गर्नुपर्छ। र ग्रामीण दूरदराजबाट अलिकति मध्यम स्तर सहरतिर आउँदाखेरिको आवश्यकता फरक हुन्छ भने व्यापक रूपमा विस्तार भएको सहरहरू, ठुला ठुला सहरहरूमा उपभोक्ता चाहना, इच्छा र आवश्यकता फरक हुन्छ। त्यही ढङ्गले हामीले आफ्नो व्यवसायको व्यवस्थापन गर्नु जरुरी छ। र यी फरक फरक खालको व्यवसाय व्यवस्थापन र आवश्यकता र चुनौती पनि छ, सम्भावना पनि छ, यो बिचमा त्यो देखिन्छ।
नेपालको सन्दर्भलाई हेर्ने हो भने कपडा सिलाउने भनेको विशेष गरी दमाईहरू परिवारहरूले गर्छ भन्ने धेरैको मानसिकता छ। तर तपाईँहरूको महासङ्घमा सबै खाले जातिहरूको प्रतिनिधित्व भएको छ। के छ तपाईँहरूले यसलाई मनोवैज्ञानिक रूपमा हैन, मानसिक रूपमा यसलाई तपाईँहरूले काम गर्दै जाँदाखेरि कुन अवस्थामा लिइरहनु भएको छ?
अब खास गरी यो पेसागत रूपमा हिजो इतिहासलाई केलाएर हेर्ने हो भने एउटा निश्चित परिवार समुदायले सिलाइको काम गर्ने भन्ने एउटा प्रचलन थियो, परम्परावादी एउटा चलन र प्रचलन चाहिँ त्यो देखिन्थ्यो भने
आम मानिसमा अहिले पनि त्यस्तै छ,
मानिसमा सोच्ने र देख्ने त्यो स्थिति छ भने, तर बिस्तारै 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 यो सिलाइको क्षेत्रमा, यो टेलरिङको क्षेत्रमा बुझेका, जानेका, अध्ययन गरेका, विदेश बसेर आएर फर्केका मान्छेले टेलरिङ व्यवसायमा हात हाल्नुभएको छ। अब महिलाको क्षेत्रमा भन्ने हो भने वास्तवमा महिला व्यवसायीहरू जो एउटा टेलरिङ व्यवसाय गरिरहनु भएको छ, फेसन डिजाइनिङ गरिरहनु भएको छ, बुटिक सञ्चालन गर्नुभएको छ, त्यहाँ शिक्षित महिलाहरूको बढ्दो एउटा चाहिँ आकर्षण बढिरहेको छ। यो अवस्थाले यो कुनै जात जाति, भाषाभाषी र संस्कार र संस्कृति बोकेको समुदायको बिचमा मात्रै यो टेलरिङ व्यवसाय छ भन्न सकिँदैन। आजको आधुनिक युगमा टेलरिङ भनेको किन हिजो पहिला लुगा सिलाउने, कपडा सिलाउने भनेर मात्रै चिनिन्थ्यो भने अहिले फेसन डिजाइनको छ। हरेक मान्छेलाई अहिले लुगा सिलाउने होइन कि आफू सुहाउँदो पहिरन र पोसाकको आवश्यकता महसुस फिलिङ्स भएको छ भने त्यो परिपूर्ति गर्न अहिलेको आधुनिक जमानाको युवा जनशक्तिलाई र आम उपभोक्तालाई त्यो उहाँहरूको इच्छा र चाहना अनुसारको पोसाकको परिपूर्ति गर्नको लागि त्यो क्वालिटी र त्यो मेन्टेन गर्नको लागि वास्तवमा दक्ष खालको, सुदृढ खालको, उन्नत र विकसित खालको चेतना विकास भएको व्यवसायले मात्रै त्यो पुरा गर्न सक्छ भन्ने एउटा बजारमा त्यो खालको ट्रेन्ड डेभलप भएको छ। त्यसले गर्दा विभिन्न समुदायको यो महासङ्घमा उपस्थिति छ र विभिन्न समुदायको यो व्यवसायमा आकर्षण बढेको अवस्था छ। यसैले हामी समावेशी मोडलमा हामी बढेका छौँ। अब यहाँले भन्नुभयो महासङ्घभित्रको अवस्था के छ? महासङ्घको संरचना अहिले समावेशी मोडल छ। महिला छन्, दलित छन्, जनजाति छन्, मुस्लिम छन्, नेवार छन्, विविध समुदायको उपस्थिति बनेको छ। त्यस कारणले यस कुनै पनि सङ्घ संस्था जाति अथवा पेसा अथवा वर्ग अथवा समुदायमा आधारित हुनु हुँदैन। यो संस्था स्वतन्त्र हो। यसमा सबै जात जाति, भाषाभाषी र वर्ग र समुदायले प्रतिनिधित्व गर्न पाउनुपर्दछ। हाम्रो महासङ्घको लक्ष्य उद्देश्यभित्र समावेशिताको सिद्धान्तलाई अवलम्बन गर्नुपर्ने जुन नीति छ त्यसलाई हामीले पूर्ण रूपमा अवलम्बन गरेर अगाडि बढिरहेका छौँ।
तपाईँहरूको महासङ्घमा अहिले कति छन् व्यवसायीहरू आबद्ध?
हाम्रो देशभरि हामी अहिले 68 जिल्लामा विस्तारित भएका छौँ। 20,000 व्यवसायीहरू अहिलेसम्म सदस्यता लिएको 20,000 व्यवसायीहरू हुन्छ। अब त्यो नलिएका पनि धेरै हुनुहुन्छ।
हजुर,
त्यसो हामीले ठोस त्यसो डाटा हामीले कलेक्सन गर्दैछौँ।
अब विशेष गरी अहिले धेरै महिलाहरू, हजुरले भन्नुभयो महिलाहरू अलि बढी टेलरिङमा आकर्षित भएका छन्। प्राय सबैले टेलरिङ सिक्न चाहन्छन्, बुटिक सिक्न चाहन्छन्, हैन, पार्लर सिक्न चाहन्छ, फेसन डिजाइनमा लाग्न चाहन्छ र पर्सनल्ली घरमा एउटा मेसिन राखेर कपडाहरू सिलाउने गर्नुभएको छ।
हजुर हजुर हजुर।
उहाँहरूलाई तपाईँहरूको महासङ्घमा अब कसरी आबद्ध गराउँछ र उहाँहरूलाई सँगसँगै हैन उहाँहरूले सिकेको सिपलाई व्यवहारमा कार्यान्वयन गर्दै आर्थिक उपार्जनसँग उहाँहरूलाई कसरी जोडाउने तपाईँहरूको लक्ष्य छ?
हामीले अहिले संस्थागत रूपमा संरचना परिवर्तन गरेका छौँ। महासङ्घ भनेपछि अहिले हामीले राष्ट्रिय महिला उद्यमी सिप विकास समिति गठन गरेका छौँ। देशभरिका अलिकति ट्रेन्ड भएका अगुवा खालका र यो सङ्घ संस्थामा अलिकति अनुभवी खालका महिला एउटा लिडरसिप एउटा चाहिँ को रूपमा एउटा विकसित गर्ने एउटा अभिप्रायले हामीले त्यो समिति गठन गरेका छौँ। हामीले मेचीदेखि महाकालीसम्मका विभिन्न खालका अग्रज महिलाहरूलाई हामीले नेतृत्व प्रदान गरेका छौँ र अब त्यस मार्फतबाट हामीले सातै प्रदेशमा प्रदेश महिला उद्यमी विकास समिति गठन गर्ने हामीले रणनीति बनाएका छौँ। त्यसअनुसार प्रत्येक जिल्ला जिल्लामा हामी जान्छौँ र त्यो महिलाहरूले अहिले जुन जति एउटा सिक्नु भएको छ त्यो सिकेर पनि त्यो सिकाइ अपर्याप्त छ। अब अलिअलि सिकेर उहाँहरूले आफ्नो पोसाकहरू तयार गर्नुहुन्छ, ग्राहकवर्गलाई सर्भिस दिइरहनु भएको छ, त्यो पूर्ण रूपमा चाहिँ ठिक छ भन्न सकिँदैन। र त्यहाँ भएका अभावहरू, त्यहाँ रहेका कमजोरीहरू, त्यहाँ रहेका जुन एउटा सिलाइ सम्बन्धी जनशक्तिको जुन अभावहरूलाई कसरी परिपूर्ति गर्ने र क्वालिटी प्रडक्ट कसरी गर्ने भन्ने कुरामा हामीले महिलाहरूलाई सर्वप्रथम त उहाँहरूलाई आफू पूर्णतया दक्ष भएर व्यवसाय गर्नुपर्छ भन्ने एउटा हामीले उहाँहरूलाई सन्देश दिन खोजिरहेका छौँ। र व्यवसाय गरिरहँदाखेरि एउटा सङ्गठित हुनु जरुरी हुन्छ भन्ने एउटा अर्को चेतनाको विकास गर्ने हामीले प्रयत्न गरेका छौँ। र एउटा सामूहिकताको अभ्यास सुरु हुन्छ एउटा सङ्गठनमा आबद्ध भइसकेपछि र विविध खालका समय समयमा हामीले फेसन डिजाइनिङ, स्किल डेभलपका कुराहरूका ट्रेनिङ हामीले महासङ्घले दिइरहेका छौँ। यसले गर्दा हामीले महिलालाई लक्षितै गरेर कार्यक्रम सञ्चालन गर्न खोजेका छौँ। यसो भएको हुनाले अब निकट भविष्यमा हामीले देशभरि विभिन्न जिल्लामा विभिन्न प्रदेशमा त्यस खालका गतिविधिहरूलाई हामी अगाडि बढ्दैछौँ। त्यसैलाई हामीले महिला दिदीबहिनीलाई पनि परिचालित गर्ने योजना बनाएका छौँ।
तपाईँहरूले भनेको कुरा, तपाईँले भनेको कुरा होइन, तपाईँहरूले बनाएको योजनाहरू जस्तो मुख्य गरी सहर केन्द्रित हुन्छन्, जस्तो तपाईँ उपत्यकामा भन्ने हो भने त्यसमा खासै समस्या हुन्न, तपाईँहरू सफल हुनुहुन्छ।
हजुर
तर यो गाउँ गाउँमा गइसकेपछि, दूरदराजमा गइसकेपछि जबकि उहाँहरूले पनि त सिक्नु भएको छ सिप होइन, उहाँहरू पनि टेलरिङ व्यवसायमा आबद्ध भएर काम गर्न चाहनुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँहरूले कसरी समेट्नुहुन्छ?
हजुर हजुर। हामीले वास्तवमा अहिले हेर्दाखेरि हामीले ग्रामीण दूरदराजलाई हामीले पहिलो एउटा प्राथमिकताको पूर्वक काम गर्नुपर्दछ भन्ने लागेको छ हामीलाई। किनभने उहाँहरूको वास्तवमा अभाव, उहाँहरू अभावसँग लडिरहनु भएको छ। उहाँहरूसँग अलिकति सामान्य सिप छ र पूर्ण सिप रूपमा सिप सिक्नु भएको छैन। उहाँहरूलाई मेटेरियलको अभाव छ, उहाँहरूलाई कपडाको अभाव छ, मेसिन बिग्रियो भने मेसिन बनाउन नपाउने स्थिति पनि छ ग्रामीण दूरदराजमा। पहिलो कुरा उहाँहरूलाई एउटा आवश्यकता अनुसारको सेवा र सुविधा स्थानीय ठाउँमा प्राप्त हुनुपऱ्यो। दोस्रो कुरा उहाँहरूले सिकेको सिप अपर्याप्त छ, उहाँहरूलाई सिप विकास, सिपलाई एउटा अलिकति डेभलप गर्नुपऱ्यो र उहाँहरूले जानेको कुरालाई अलिकति क्षमता विकास गराएर उहाँहरूलाई पूर्णतया सर्भिस, राम्रो सर्भिस दिन सक्ने एउटा व्यवसायिक रूपमा हामीले स्थापित गर्नुपर्ने आवश्यकता छ, जसले गर्दा उहाँहरूको व्यवसाय सञ्चालन राम्रोसँग होस्। र अरू कुरा जसले एउटा मेसिन मात्रै लिएर सञ्चालन गरिरहनु भएको छ, पेसागत रूपमा, श्रमिक रूपमा, श्रमजीवीको रूपमा आफूले काम गर्नुभएको छ, उहाँहरूलाई व्यवसायी बनाउने हाम्रो लक्ष्य र उद्देश्य छ। किनभने हामीले उहाँलाई सर्टिङ सुटिङ अथवा कपडाहरू राखेर व्यवसाय गर्नुहोस्, जसले ग्राहकले एकै ठाउँमा सिलाउन पनि पाउनुहुन्छ र किन्न पनि पाउनुहुन्छ। दुवै चिज एकै ठाउँमा भयो भने कमसेकम उपभोक्ताहरूलाई सेवा र सुविधा पनि एकै ठाउँमा रह्यो। अरू कुरा व्यवसायीको पनि एउटा दोहोरो फाइदाको विषयहरू आउने भए। यसो हुनाले एउटा सामान्य एउटा पेसाकर्मी एउटा व्यवसायी बन्दै भोलिको ठुलो व्यवसायी बन्ने सम्भावनाहरू रहन्छ। यसको लागि हामीले संस्थागत रूपमै व्यवसायलाई एउटा चेतनाको विकास गराउने काम गरिरहेका छौँ। ग्रामीण दूरदराजमा अहिले पनि हामीले भन्नुपर्छ कपडा सबले राखेका छैनन्, सिलाइ मात्रै रहनुभएको छ। हाम्रो पहिलो उद्देश्य र लक्ष्य भनेको निम्न वर्ग व्यवसायी, जो निम्न वर्गका व्यवसायी जो परम्परागत रूपमा कपडाको काम गरेर बस्नु भएको छ, सिलाइ काम गरेर बस्नु भएको छ, उहाँहरूलाई अहिलेको जमानाको अहिलेको ट्रेन्डको एउटा बिजनेसम्यान बनाउने अथवा व्यवसायी बनाउनु पर्छ भन्ने सोच छ हाम्रो र त्यसै सोचाइअनुसार हामीले कार्ययोजना बनाएर अगाडि बढ्दैछौँ।
तपाईँहरूको व्यवसायीहरू, महासङ्घमा आबद्ध भएको व्यवसायीहरू भ्यालीभित्र कति छन्?
भ्यालीभित्र महासङ्घमा अब यो हाम्रो तिनै जिल्लामा महासङ्घको अब हाम्रो जिल्ला सङ्घ छ।
हजुर,
व्यवसायी सदस्यहरू लगभग अब सङ्गठित भएका यहाँ हजारौँ व्यवसायी हुनुहुन्छ, हजारौँ व्यवसायी हुनुहुन्छ। अहिले काठमाडौँ, ललितपुर, भक्तपुरमा लगभग 1800-1900 व्यवसायी चाहिँ हामीसँग सदस्यता लिएको अवस्थामा हुनुहुन्छ। आधिकारिक सदस्यताले नलिएको धेरै हुनुहुन्छ मात्रै।
1800-1900 मात्र। त्योभन्दा बाहिर रहेका व्यवसायहरूलाई तपाईँले कसरी महासङ्घमा आबद्ध गराउनुहुन्छ अब?
अब यो यस्तो हुन्छ, यो जिल्ला सङ्घ हुन्छ, हाम्रो जिल्ला सङ्घ हुन्छ महासङ्घको, र जिल्ला सङ्घले सदस्यता विस्तार गर्ने, सङ्गठित गर्ने, उनीहरूलाई संस्थामा आबद्धता गराउने नीतिका साथ लाग्नुपर्छ। त्यो हामी सिधै महासङ्घले सदस्यता प्रदान गर्दैन, जिल्ला सङ्घले गर्छ।
त्यो विभिन्न जिल्लाहरूले गर्छन्। त्यो जिल्लाहरूलाई चाहिँ सबैलाई समेट्नलाई हामी निर्देशन गर्ने गर्दछौँ बेला बेलामा। त्यो अभियान चाहिँ हाम्रो जारी रहन्छ। हरेक व्यवसायीलाई हामीसँग आबद्ध हुनुहोस् भनेर चाहिँ हामी अनुरोध गरिरहेकै हुन्छौँ।
संस्थागत रूपमा तपाईँहरू लाग्नु भएको नै लगभग 2 दशक भइसक्यो। अझै पनि सबै मान्छेहरू तपाईँ जस्तो भ्यालीभित्रकै मान्छेहरू पनि व्यवसायीहरू पनि तपाईँहरूको महासङ्घमा सङ्घमा आबद्ध भएको देखिएन। तपाईँले भने जस्तै अब बाहिरका मान्छेहरूलाई त अब समेट्ने त अहिले त कसरी तपाईँ सक्नुहुन्छ, जबकि भ्यालीभित्र यति सुविधा छ, यति सम्पन्नता छ होइन, यति सहजता छ।
अनि यस्तो छ।
तपाईँहरू चाहनुभयो भने पनि महासङ्घका चाहिँ पदाधिकारीहरू या सदस्यहरू तपाईँहरू पसल पसलमा गएर चाहिँ कन्भिन्स गराएर सदस्यता दिन सक्ने अवस्था छ भ्यालीभित्र। तपाईँहरूसँग 1800-1900 व्यवसाय मात्र छन् भनेपछि त्योभन्दा बाहिर त अझ धेरै छन्, 18-19 हजारभन्दा बढी होला।
हजुर हजुर, हुन सक्छन्।
त्यसलाई चाहिँ अब कसरी तपाईँहरूले महासङ्घमा आबद्ध गराउनुहुन्छ? तपाईँहरूको पेसागत हक हितका लागि तपाईँहरूले कसरी लडाउनुहुन्छ उहाँहरूलाई अब आफ्नो हक हित स्थापना गर्नका लागि?
अब यस्तो छ, अब हामीले यो व्यवसाय भनेको एउटा कतिपय एउटा सानो व्यवसायहरू सुरु गर्ने व्यवसायहरू देखिन्छन् र कतिपयले अब संस्थागत रूपमा आबद्ध नहुने, स्वतन्त्र रूपमा रहने व्यवसाय पनि छन्। हरेक व्यवसायी संस्थाभित्र यो देखिन्छ, सदस्यता नलिने अथवा कसैले हामी स्वतन्त्र रहन्छौँ, इच्छा प्रकट नगर्ने यो रहन्छ।
हजुर,
अब यहाँले भन्नु सिधै महासङ्घले सदस्यता वितरण गर्ने होइन, यो जिल्ला सङ्घ छ, जिल्ला सङ्घलाई हामी निर्देशन गर्छौँ र जिल्लाले आफ्नो जिल्लाभित्र सदस्यता बनाउने नै हो। अब हामीले सदस्य बनाउने खास गरेर जिल्ला सङ्घ, नगर सङ्घ, वस्तुगत सङ्घ, हाम्रो मेम्बर भनेको त्यो हुन्छ। हामी हिजो सङ्घ हुँदाखेरि सिधै जिल्लालाई हामी सदस्यता बनाएर तल तलसम्म हाम्रो केन्द्रबाट सञ्चालित सदस्य हुनुहुन्थ्यो भने अहिले महासङ्घ भइसकेपछि यसको साङ्गठनिक संरचना फरक हुन्छ। हाम्रो सदस्य भनेको वस्तुगत सदस्य, जिल्ला सदस्य र नगर सदस्य हुन्छन्। वस्तुगत सङ्घ, नगर सङ्घ र जिल्ला सङ्घ, त्यो मार्फत उहाँहरूले आफ्नो मातहतका जिल्ला होस्, नगर होस् अथवा वस्तुगत सदस्यले कुनै सङ्घ छ भने उहाँहरूले आफ्नो सदस्यता विस्तार गर्ने, सदस्य बनाउने हो। तर यतिकैमा हामी पछाडि बसेर हामी सदस्य बनाउनु पर्ने आवश्यकता छैन चाहिँ भन्दैनौँ। हामीले प्रत्येक जिल्लाहरूलाई त्यो कुरालाई आह्वान गरेका हुन्छौँ। जिल्लाभित्र रहेका, आफ्नो क्षेत्रभित्र रहेका, आफ्नो गाउँमा, नगरमा जहाँसुकै होस्, भ्याली होस् चाहे बाहिर होस्, कुनै पनि ठाउँको व्यवसायलाई हामीले सदस्यता प्रदान गरेर हामीभित्र आबद्ध गराउनुपर्छ, संस्थाभित्र गोलबन्द गराउनुपर्छ भन्नेलाई प्रमुखताका साथ अब लाग्नुपर्छ। हामी निर्देशन गरेका छौँ। यो काम चाहिँ हामी निर्देशन गर्ने हो। तर जिल्लाले सदस्यता मेन्टेन गर्ने, बनाउने, विस्तार गर्ने चाहिँ उहाँहरूको काम हो।
तपाईँहरूको महासङ्घले व्यवसायीहरूलाई जति आवश्यकता पर्थ्यो तपाईँहरूको भूमिका संरक्षण त्यो गर्न नसकेर उहाँहरू चाहिँ महासङ्घमा आबद्ध नभएको त होइन।
यस्तो हो, एउटा के छ भन्नुहुन्छ भने हामी लामो समयसम्म सङ्घको रूपमै रह्यौँ। सङ्गठनको स्थिति हेर्दाखेरि 60 जिल्लाभन्दा बढी हामी संस्था शाखा विस्तार गऱ्यौँ, तर केन्द्रमा चाहिँ सङ्घ मात्रै रहिरह्यो। र सङ्घ भन्दाखेरि सामान्य हरेक मान्छेले के भने सङ्घको पावर कम हुन्छ, सङ्घ भनेको सङ्घ संस्था जस्तो हो भने चाहिँ एउटा बुझाइ त्यस्तो रह्यो। त्यसो भएको कारणले हामीले यसलाई अलिक बृहत्तर एउटा चाहिँ सङ्गठनात्मक स्वरूप निर्माण गरेर महासङ्घ बनायो। अब मलाई विश्वास छ महासङ्घ भर्खर बनाएको छ। अब त हिजो सदस्यता लिन नचाहने, हिजो आबद्धता जनाउन नचाहने त्यो व्यवसायी पनि अब आकर्षित हुन्छन् भन्ने मलाई लाग्दछ। हरेक मान्छेले बलियो सङ्गठनको आवश्यकता फिलिङ्स गर्छ, त्यो माग पनि गर्दछ। त्यो अब पुरा हुन्छ, किनभने अब योभन्दा माथि अर्को संस्था हुन सक्ने स्थिति छैन। कुनै पनि संस्थाको उच्च रूप नै महासङ्घ हो। त्यसै अनुरूप अब आशावादी हुन्छन् व्यवसायी। जहाँसम्म मलाई लाग्छ अधिकांश व्यवसायीहरू सदस्यता लिनको लागि उनीहरू आकर्षित हुन सक्छन् भन्ने मलाई विश्वास छ।
तपाईँहरू जस्तो अब व्यवसायीहरू छ नि, कहिले कपडाको समस्या हुन्छ होइन, कपडा खरिदको समस्या के छ त्यो अहिले अवस्था?
हजुर,
तपाईँहरू विदेशबाट कपडा ल्याउनुपर्छ, नेपालमा त छैन, त्यो अवस्था तपाईँहरूको के छ अहिले?
छैन। यो खास गरी के छ भन्नुहुन्छ भने अब टेलरिङहरूले त यहीँ स्थानीय होलसेलरसँग लिनुहुन्छ, कपडा यहीँ खरिद गर्नुहुन्छ। उहाँले आफ्नो अब यहाँको आफ्नो अनुसार रेट र आफ्नो अनुसारको आवश्यकता र क्वालिटी र अनुसार कुन ब्रान्ड अनुसार स्थानीय होलसेलरसँग किन्नुहुन्छ। खास गरी होलसेलरहरूले बाहिरबाट इम्पोर्ट गर्ने कुरा चाहिँ धेरै समस्याको रूपमा रहेका छन्। अब अहिले यो वास्तवमा यो सर्टिङ सुटिङमा, विशेष त सर्टिङ सुटिङमा अनिवार्य भन्सार गरिएको छ टेलरिङ व्यवसायहरूलाई। यो एउटा विभेदपूर्ण छ। एउटा चाहिँ के छ भने राज्यले कुनै पनि चिजमा भ्याट लगाउँदाखेरि कमसेकम एउटा वर्गीकरण गर्नु पर्थ्यो, एउटा वर्गीकृत गरेर गर्नु पर्थ्यो। ठुला व्यवसायी, मध्यम व्यवसायी, साना व्यवसायी, लघु उद्यमी र मध्यम खालका उद्यमीहरू जसले आफ्नो जीविकोपार्जन गर्न एउटा पेसाको रूपमा व्यवसायलाई अपनाउँछ, उनीहरूलाई भ्याटै भने के हो? झन् हाम्रो व्यवसायी सहरमा मात्रै छैनन्, 90% मान्छे व्यवसायी गाउँघरमा ग्रामीण दूरदराजमा छन्। उसले 10 थान पनि कपडा राख्यो भने उसले भ्याट तिर्नुपर्ने अवस्था छ र भ्याट भने के उसलाई थाहा छैन। राज्यले अहिले अनिवार्य भ्याट लगाएको अवस्था, जसले गर्दा त्यो एउटा पक्ष जुन समस्याहरूमा रहेको छ, व्यवसाय दर्ता राखे अनिवार्य भ्याटमा दर्ता गर्नुपर्ने। यति हुँदाहुँदै पनि अहिले हामीले महासङ्घको तर्फबाट अर्थमन्त्रीज्यू समक्ष हाम्रो आफ्नो जानकारी गराएर डेलिगेसन गरेर त्यहाँ छलफल र वार्ता संवाद गरेर बहस गरेर कुरा गरिरहँदाखेरि उहाँले अनिवार्य भ्याट खारेज गर्ने भन्ने खालको एउटा चाहिँ हामीसँग प्रतिबद्धता जनाउनु भएको छ। हामी त्यो शीघ्र एउटा चाहिँ त्यो कार्यान्वयन होस् भन्ने हामी आह्वान पनि गर्न चाहन्छौँ। हामी आम व्यवसायको तर्फबाट उहाँले बोलेको प्रतिबद्धता चाँडै लागू होस् भन्ने गराउँछौँ भन्ने चाहन्छौँ। एउटा पक्ष त्यो छ। अर्को कुरा, बाह्य देशबाट कपडाहरू आयात गर्दाखेरि, सर्टिङ सुटिङ आयात गर्दाखेरि निकै झन्झटिलो प्रक्रिया छ। अब अत्यन्त मूल्याङ्कनमा वृद्धि गरिएको छ र आयात गर्नको लागि विविध खालका समस्याहरू छन्। अलि यसलाई सहजीकरण गर्नुपर्छ भन्ने हाम्रो माग हो। कुनै व्यक्तिले बाहिरबाट कपडा आयात गर्दाखेरि लाग्ने ट्याक्सहरू, करहरू सहज रूपमा तिर्न सक्ने हुनुपऱ्यो। अब आय स्रोत बढाउने नाममा अहिले हरेक खालका अब वस्तुहरूमा कर वृद्धि गरिएको छ। त्यो कर वृद्धि गरिरहँदाखेरि एउटा सामान्य उपभोक्ताले लाउने, एउटा सामान्य श्रमजीवी वर्गले उपयोग गर्ने चिजमा पनि त्यसको मूल्य वृद्धि हुन जान्छ। यो कुरो चाहिँ राज्यले बुझ्नु पर्यो। त्यसले गर्दा यो व्यवसायीले पनि सस्तोमा बेच्ने इच्छा हुँदा पनि विविध खालका करहरू, यी समस्याहरू छन्, ती सबै प्लस गर्दाखेरि एउटा कुनै पनि वस्तुमा मूल्य अलि बढी पर्न जाने सम्भावनाहरू बढेका छन्। यी चाहिँ एउटा समस्याको रूपमै रहिरहेका छन्।
तपाईँहरूले झेल्नुपर्ने समस्याहरू चाहिँ के के हुन्छन्? कपडा सिलाइ व्यवसायीहरूले झेल्ने समस्याहरू।
अब झेल्ने समस्या भन्नाले खास गरी एकदमै समस्या हामीलाई दक्ष जनशक्तिको अभाव छ। हेर्नुहोस्, अब कपडा उपभोक्तालाई अर्डर गर्नुहुन्छ, टाइममा डेलिभरी गर्न नसक्ने अवस्था, अब त्यो भनेको प्रमुख समस्या छ। अब अहिले आएर अब अलिकति यो त्यो सहजीकरण हुन लागेको अवस्था पनि छ। र के देखिन्छ भन्नुहुन्छ भने एउटा त्यो पक्ष छ। अरू कुरा बाह्य देशबाट खुलम रूपमा आएका रेडिमेड कपडाहरू, जसले अत्यन्त सस्तो मूल्यमा क्वालिटी नभएका रेडिमेड पोसाकहरूले गर्दाखेरि हामीलाई समस्या परेको छ। यो बाह्य देशबाट आएका सस्ता वस्तुहरूले बजारमा एकाधिकार जमाउन लागेको अवस्था छ। अर्थात् गार्मेन्टमा उत्पादन भएका थोरै थोरै एउटा त्यसमा चाहिँ ज्याला भनौँ न, एउटा त्यही उनीहरूलाई दिनुपर्ने थोरै रकमले पनि गार्मेन्टमा काम हुन्छ भने त्यही चिज हामीले टेलरिङमा बनाउनु पर्दाखेरि टेलरिङको एउटा चाहिँ भ्यालु बढ्न जान्छ। यो अवस्था अहिले छ। र त्यो अवस्थाले गर्दाखेरि बाह्य रूपमा आएका, बाहिर देशबाट आएका रेडिमेड कपडाहरू सस्तो, क्वालिटी पनि छैन, डिजाइन त राम्रो देखिन्छ, ती चिजले यहाँको बजारलाई समस्यामा पारेको अवस्था छ अहिले सर्टिङ सुटिङलाई। त्यसले गर्दा टेलरिङ व्यवसायले कतै भोलि धराशायी त बनाउने होइन भन्ने सम्भावना पनि बढेको छ। अब यो छ। र जसरी अब रेडिमेड कपडाहरूभन्दा यहाँ स्थानीय रूपमा हाम्रो टेलरिङले तयार गरेको पोसाकहरू निकै स्तरीय हुन्छन्, निकै गुणस्तरीय हुन्छन्, त्यो निश्चित हो। किनभने आफ्नो जिउमा, आफ्नो शरीरमा आफूले नापेर बनाएको कपडाहरू निश्चित रूपमा सबैतिर मिलेको हुन्छ, आवश्यकता अनुसारको हुन्छ। रेडिमेड त्यो हुँदैन, रेडिमेड मिले पनि लगाउने, नमिले पनि लगाउनु पर्ने परिस्थिति छ। र त्यो चिजले पनि अहिले हामीलाई असर गरिरहेको अवस्था छ। र एउटा रेडिमेड कपडाहरूको एउटा समस्या छ, जसले गर्दा हाम्रो व्यापार व्यवसायलाई समस्या पाइरहेको देखिन्छ। र अरू कुरा भनेको अब यो दक्ष जनशक्तिको अभाव र बाहिर देशबाट प्रायः चाहिँ छिमेकी राष्ट्रबाट कामदारहरू ल्याएर गराउनु पर्ने अवस्था छ। मान्छे यो पेसामा यो चाहिँ कपडा सिलाउने भनेर एउटा परम्परागत रूपमा चाहिँ सिलाउने मान्छे सिलाइरहेको छ, कि व्यवसायमा फड्को मार्ने र कपडा सिलाएर चाहिँ नबस्ने अथवा कालीगढ नबन्ने भन्ने खालको एउटा कल्चर डेभलप भइरहेको अवस्था छ। र यसले गर्दा अलिक समस्या बढेको छ। र अन्य कुराहरू भनेको आवश्यक रूपमा सरकारले यो सिप विकास सम्बन्धी कुराहरू, यो सिप विकास गर्न राज्यले स्किल डेभलपका प्रोग्राम ल्याउँदाखेरि पनि झारा टार्ने काम मात्रै ल्याएको छ। कुनै पनि ठाउँमा हामी रोजगारी दिन सक्ने, रोजगारी प्राप्त गर्न सक्ने, गुणस्तरीय उत्पादन गर्न सक्ने त्यो खालको स्टेप डेभलप भएको जनशक्ति उत्पादन गर्नु पर्यो। राज्यले जनशक्ति उत्पादन गर्छ भने रोजगारी यहीँ पाइन्छ। हामी हजारौँजनाले रोजगारी दिन सक्ने अवस्था छ। भने यो अवस्थालाई यी दुई तिनवटा कारणहरू छन् जो एउटा समस्याको रूपमा रहिरहेका छन् हाम्रो व्यवसायको।
तपाईँहरूसँग अहिले दक्ष जनशक्ति चाहिँ कति छन्
अब दक्ष जनशक्ति ठ्याक्कै यति भन्न सकिँदैन, हेर्नुहोस् यति नै छन् भन्न चाहिँ सकिँदैन।
नेपालमा?
डाटा हामीसँग एक्ज्याक्टली डाटा चाहिँ छैन। अब गाउँ ग्रामीण क्षेत्रदेखि एउटा बजारदेखि सहरसम्म कामदारहरू काम गरिरहेको अवस्था छ।
हजुर।
यसको डाटा चाहिँ हामीले अब प्रत्येक पसलबाट लिनुपर्ने हुन्छ, प्रत्येक फर्मबाट लिनुपर्छ कि तपाईँ कति छ कति छ कति छ भनेर चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ। त्यो खालको अभ्यास चाहिँ अहिलेसम्म हामीले गरेका छैनौँ।
नेपालमा सिलाइ गर्ने दक्ष जनशक्तिहरू नेपाली मात्र हुन्छन् कि विदेशबाट पनि आयात हुन्छ?
विदेशबाट छिमेकी खास गरी भारतबाट, भारतका केही ठाउँहरूमा अधिकांश चाहिँ अब यो जनशक्ति अथवा कालीगढहरू आउने गरेका छन्, जसले गर्दा केही सहज भएको छ।
त्यसको विदेशबाट भनेको भारतबाट कालीगढहरू आउनुको पछाडिको कारण भनेको नेपालमा दक्ष जनशक्ति नभएरै हो या नेपालमा भएको दक्ष जनशक्तिहरूलाई तपाईँहरूले स्पेस नदिनुमा?
हामीले दक्ष जनशक्तिलाई स्पेस नदिएको होइन, एउटा यहाँको दक्ष जनशक्ति कि त बाहिर कामको लागि जाने, सरकारले रेमिटेन्सको नाममा जति भएका युवा शक्तिले बाहिर पठाउने, बाहिर जाऊ, जागिर खाऊ, श्रम गर, अत्यन्त एउटा त्यो खालका कामहरू तल्लो स्तरको काम गरेर पनि पैसा ल्याऊ भन्ने एउटा मान्छेलाई उत्साहित र प्रेरणा दिएको अवस्था हो। तर स्वदेशमै बस, यहाँ रोजगारमूलक काम गर, सिपमूलक काम गर, व्यवसायी बन, श्रम गर भनेर श्रमको एउटा उपयुक्त एउटा मैत्रीपूर्ण वातावरण सिर्जना गर्न नसकेको कारणले पनि यहाँ अलिअलि जानेका अलिअलि सिकेका मान्छेहरू बाहिर गएको अवस्था, यहाँका दक्ष जनशक्ति बाहिर जाने अनि भारतबाट केही दक्ष जनशक्ति यहाँ आउने अभिप्राय छ। र हाम्रो पहिलो प्राथमिकता स्वदेशी जनशक्तिलाई नै पहिचान गर्ने हो, हाम्रो त्यो धारणा हुन्छ र त्यो उच्च गुणस्तरीय पनि हुन्छ।
हजुर।
तर यहाँको जनशक्ति जब अभाव भइसकेपछि बाहिरबाट जनशक्ति मगाएर काम गराउनु र व्यवसाय सञ्चालन गर्नु हाम्रो विकल्पै छैन, त्यो हाम्रो बाध्यताको रूपमा हामीले ग्रहण गरेका छौँ।
तपाईँहरू सङ्घमा हुँदाखेरि केही विवाद भएको थियो, तपाईँहरूको सङ्घ विभाजन हुने लगभग स्थितिमा पुगेको थियो, त्यो कारण चाहिँ के हो? त्यसमा तपाईँको कारण भनेर तपाईँलाई नै अलिकति बढी फोकस भएर साथीहरू लागिरहेको थिए, तपाईँहरूको कारणले, तपाईँकै कारणले भनेर भन्दै थिए, के हो त्यो कारण?
अब यसमा मेरै कारण भन्ने त्यो होइन, कारण त्यो हुँदै होइन र त्यसमा त्यो सत्यता पनि छैन।
हजुर हजुर
कारण केही होइन, अब कतिपय यथास्थितिमा रहने एउटा सोचाइ भएका साथीहरू संस्थालाई एउटा पदमुखी बनाउन चाहन्छन्, संस्थामुखी बन्नु पर्यो, संस्था संस्थामुखी बन्नु पर्यो, संस्था सिस्टमले चल्नु पर्यो, आवश्यकताले चल्नु पर्यो, व्यवसायिक भावना अनुसार चल्नु पर्यो।
हजुर हजुर
संस्था कसैको यो केही मान्छेको एउटा सीमित घेराबन्दीमा संस्था रहनु हुँदैन। म त पृथक ढङ्गले एउटा संस्था नीति विधि र एउटा थितिले चल्नुपर्ने संस्था भन्ने एउटा प्रक्रियालाई थालनी गर्ने मान्छे हो म। जब म यो सङ्घको नेतृत्वमा महासचिवबाट प्रवेश गरेँ, जब महासचिव म भइसकेपछि सर्वप्रथम मैले विधानै संशोधन गरेँ। यो संस्थामा रहेका यथास्थिति पूर्ण कुराहरूलाई संशोधन गरेर अलि अलि फरक ढङ्गले समय र परिस्थिति अनुसार चल्नुपर्ने संस्था भनेर गरियो र समय र परिस्थिति अनुसार देशव्यापी रूपमा व्यवसायले महासङ्घको आवश्यकताको अनुभूति गरिरहनु भएको थियो। जब महासङ्घ निर्माणको महाअभियानमा म जुटेँ अनि केही मान्छेले यसलाई विवादको रूपमा हेरे, जसले महासङ्घ नबनाउने, महासङ्घको विरोध गर्ने, महासङ्घ बनेपछि तल्ला तल्ला जिल्लाहरू चाहिँ अधिकार सम्पन्न हुन्छ र हामी कमजोर हुन्छौँ र हामीले एउटा सीमित नेतृत्व चाहिँ सीमित व्यक्तिको बिचमा रहनुपर्छ भन्ने एउटा वर्ग छ, त्यो वर्ग अत्तालिएको हो। मैले खास गरी ग्रामीण दूरदराजदेखि मेची महाकाली सबै खालका व्यवसाय, चाहे निम्न हो, चाहे मध्यम हो, चाहे ठुला व्यवसाय हुन्, सबै व्यवसायीलाई एकै थलोमा ल्याउने प्रयत्न गर्नुपर्छ है। यो एउटा निश्चित वर्गले मात्रै संस्था चलाउने होइन, निश्चित वर्गको मात्रै संस्था होइन, यो क्षेत्रमा सबैको हो। सबैले अपनत्व गर्नु पाउनुपर्छ, सबैले आफ्नो संस्था भन्ने एउटा महसुस र फिलिङ्स गर्न पाउनुपर्छ भन्ने अवस्थाको सिर्जना गर्नु मेरो कर्तव्य थियो। त्यो मैले गरिरहँदाखेरि केही यथास्थितिमा रहेका साथीहरूले अनि मेरो विरोध गर्नु, त्यो खालको विरोध गर्नुभएको थियो, त्यो मैले पाएको थिएँ।
भनेको तपाईँहरूको विवाद भनेको सङ्घमा रहने कि महासङ्घमा जाने भनेको विवाद हो?
त्यो पनि होइन, सङ्घ महासङ्घ कस्तो बनाउने भन्ने थियो।
हजुर
केही साथीहरूले त्यो पनि गर्नुभएको छ, यो दुई तिनवटा धारणा आयो। केही साथीहरूले सङ्घमै रहनुपर्छ, महासङ्घ आवश्यकता छैन, अब त्यो उहाँहरूको सङ्कीर्णताको पराकाष्ठा नै हो, किन्तु सङ्कीर्णताको बिचमा हिँड्ने साथीहरूले त्यो भन्नुभएको हो।
हजुर
र हामीले भन्छौँ महासङ्घ त समयको आवश्यकताको माग हो, आवश्यकता र समयअनुसार हामी हिँड्दैनौँ भने व्यवसायको चाहना अनुसार हिँड्दैन, संस्था गतिशील हुन सक्दैन। संस्था यथास्थितिमा परिणत हुन्छ र त्यो प्रतिगमनतिर उन्मुख हुन्छ। र हामीले चाहेका थियौँ संस्थालाई अग्रगमन गर्नु पर्यो, संस्थालाई विकसित गर्नु पर्यो, संस्थालाई सुदृढ गर्नु पर्यो, समय र परिस्थिति अनुसार चल्नु पर्यो। राज्यले गणतन्त्र आइसके राज्यका संरचना परिवर्तन भएको छन्, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार। हामीले पनि महासङ्घ निर्माण गरेर तल्लो तहलाई स्वतन्त्रपूर्वक स्वायत्ततापूर्वक सञ्चालन गरिदियौँ। उनीहरूले दर्ता गर्छन् जिल्ला जिल्लामा, नगरमा दर्ता गर्छन्। नगर र जिल्लामा दर्ता गरेपछि संस्था आफ्नो ढङ्गले कसरी चलाउनु पर्छ भने उहाँमा एउटा क्षमताको विकास हुन्छ। र यो खालको परिवेश सिर्जना गर्ने अभिप्रायले हामी अगाडि बढ्यौँ। म अगाडि बढेँ, तर केही साथीहरूमा त्यो पनि थोरै, अहिले 95% जिल्लाका साथीहरू अथवा जिल्लाहरू हाम्रो कपडा तथा सिलाइ व्यवसायी महासङ्घमा हुनुहुन्छ। हामीले भर्खरै सकेको महाधिवेशनको उपस्थिति र त्यहाँ प्रतित्व भएको अवस्था हेर्दाखेरि पनि त्यही देखिन्छ। र यसले गर्दा विरोध त जति राम्रो काम गर्दा पनि विरोध हुनुपर्छ। यो मैले पाएको अनुभव, मैले भोगेको भोगाई पनि हो, मैले अनुभव पनि प्राप्त गरेँ। जति राम्रो काम गरे पनि विरोध गर्ने विरोधीहरू आफ्नो कुनामा बसेर लुकेर अँध्यारो कोठामा बसेर विरोध गर्ने कल्चर भएका साथीहरूले राम्रो कुरालाई राम्रो भन्न सक्दो रहेछन्। तर त्यति हुँदाहुँदै पनि विभिन्न बाधा व्यवधान र विरोधका बावजुद ती गलत साबित हुँदै हामी सुदृढ महासङ्घ निर्माण गरेर त्यसलाई वैधानिक रूपले महासङ्घका आधारहरू तयार गरेर अगाडि बढेको अवस्था हो। महासङ्घ अत्यन्त राम्रो ढङ्गले देशभरिका ग्रामीण दूरदराती सहरसम्मका सबै वर्ग, सबै समुदाय, सबै क्षेत्र, सबै खालका समावेशिताको सिद्धान्तलाई अङ्गीकार गर्दै महासङ्घले अब तीव्र गतिमा आफ्नो गतितिर अगाडि बढ्छ। यसमा दुई मत छैन। विरोध गर्ने साथीहरू आउने ठाउँ भनेको यही हो, भोलि विकल्पै छैन,
भनेको अब महासङ्घमा त्यस्तो केही पनि विवाद छैन, महासङ्घ एकदम सुदृढ ढङ्गले चलिरहेछ, चल्छ।
छैन, चल्छ अवश्य, सुदृढ ढङ्गले चल्छ। यसलाई अझ विकसित बनाएर अझ योभन्दा धेरै माथि राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा समेत नेपाल कपडा तथा सिलाइ व्यवसायी महासङ्घको नाम, पहिचान र स्थान पुर्याउने मेरो लक्ष्य छ।
हजुर,
त्यो पुरा गरेरै छाड्छु। मेरो त्यो प्रतिबद्धता पनि हो, दृढता पनि हो, त्यसमा कुनै शङ्कै छैन।
हस्, नागरिक खबरमा आइदिनु भयो, यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
दर्शकबिन, आजको छलफल म यहीँ समाप्त गर्छु। नागरिक खबर हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला, पढ्दै गर्नुहोला। हस्, धन्यवाद।